निधारमा कालो पट्टी अनि गलामा नाराका माला भिरेका यी निजी विद्यालय सञ्चालकहरू आज पनि ठुल्ठुला आवाजमा नाराबाजी गर्दैछन्।
पूर्ण छात्रवृत्ति खारेज गर, 10% छात्रवृत्ति कायम गर।
कोही माइकमा 10% पूर्ण छात्रवृत्ति कायम गर्न भन्दै चिच्चाइरहेका छन् भने कोही उनीसँगै स्वर मिलाएर नाराबाजी गरिरहेका छन्। माइतीघर मण्डलामा भेला भएर नयाँ बानेश्वरस्थित संघीय संसद भवन घेराउका लागि अघि बढेको यो भिड एक्कासी बीच बाटोमै रोकिन्छ।
संसद भवनसम्म लाने, उहाँहरूले लाने भनेर हामीले चाहिँ यहाँ बाटो देखाइराख्नु भएको थियो। काँडे तार लगाइएछ।
नयाँ बानेश्वर नपुग्दै उनीहरू बाटोमै रहेको तारजाली र त्यहाँ तैनाथ प्रहरीको उच्च सुरक्षा घेरालाई तोड्न नसकेपछि त्यही कोण सभा गरी आजको आन्दोलनलाई समापन गर्छन्। शान्तिपूर्ण विरोध कार्यक्रम नाम दिइएको आजको आन्दोलनले संसद घेर्न असफल भए पनि उनीहरू पछि हट्ने वाला भने छैनन्।
कम्पनीमा क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भनेर ल्यायो, त्यो खारेज गर्नुपर्ने। हामीले दिने 10% छात्रवृत्तिलाई कायम गर्नुपर्ने। पर्सिको दिन देशव्यापी रूपमा अन्तर्क्रिया कार्यक्रम, बृहत अन्तर्क्रिया हुनेछ। काठमाडौँमा चाहिँ उपत्यका व्यापी रूपमा अन्तर्क्रिया कार्यक्रम हुनेछ, देशभरि अन्तर्क्रिया कार्यक्रम हुनेछ। त्यति गर्दा पनि हामीलाई बोलाइएन वार्तामा भने त्यसको भोलिपल्ट हरेक जिल्लाको जिल्ला प्रशासन कार्यालयमा अल्टिमेटम लेटर दिनेछौँ।
सङ्घीय शिक्षा ऐन मार्फत निजी विद्यालय बन्द गर्ने प्रयास भएको भन्दै निजी विद्यालय सञ्चालकहरूले गत सातादेखि काठमाडौँमा विरोध प्रदर्शन गर्दै आएका छन्।
यसलाई अझै सशक्त बनाउनेछौँ र सडक मार्फत सबैलाई हामी सुनाउन चाहन्छौँ, यो देशको शिक्षा बिगार्न पाइँदैन, यो देशको शिक्षा क्षेत्र मार्फत दिएको रोजगारीलाई धराशायी बनाउन पाइँदैन, बालबालिकाहरूको शिक्षामाथि भएको लगानीलाई बिगार्न पाइँदैन। फ्युचरमा 50 वर्षसम्मको शिक्षालाई सुनिश्चित व्यवस्थित बनाउनका निम्ति फेरि पनि हामी यो सडक आन्दोलनलाई अझै सशक्त, बलियो र निष्ठासम्म पुर्याउनका निम्ति एकबद्ध भएर लाग्नेछौँ।
प्याप्सन, नेसनल प्याप्सन, हिसान र अपेनको अगुवाईमा निजी विद्यालय सञ्चालकहरूले आज माइतीघरदेखि बिजुली बजारसम्म र्याली निकाले। प्रदर्शनकारीहरूले सङ्घीय शिक्षा ऐनले निजी क्षेत्रको योगदानलाई बेवास्ता गरेको र गुणस्तरीय शिक्षामा निजी विद्यालयको भूमिकालाई कमजोर बनाउने प्रयास गरेको भन्दै ऐन पुनरावलोकनको समेत माग गरेका छन्।
15%लाई पूर्ण छात्रवृत्ति दिनु भनेको छ। पूर्णमा लत्ता कपडा आवास यातायात सबै भनेको छ, त्यो होइन। 10%लाई पढाइ सम्बन्धी छात्रवृत्ति दिने भनेको हामीले। दोस्रो चाहिँ अब यो लगानी गरिएको स्कुलहरूलाई गैर नाफामूलक बनाउँदै लाने भनेको छ। गैर नाफामूलक त कसरी हुन्छ यत्रो लगानी गरिसकेपछि, बरु एउटा सीमित नाफा लिने हुनुपर्ने हो भन्ने छ।
विद्यालय शिक्षा विधेयकमा पूर्ण छात्रवृत्तिको व्यवस्था र गैर नाफामूलक भन्ने व्यवस्था हटाउनु पर्ने उनीहरूको माग छ। माग सम्बोधन नभए विद्यालय नै बन्द गर्ने चेतावनी उनीहरूले दिँदै आएका छन्।
यहाँले महसुस गर्नुभएको होला, हामी 5 लाख प्रत्यक्ष कर्मचारी छौँ। हामी धेरै शिक्षाकर्मी जोडिएका छौँ। राज्यलाई उन्नत शिक्षा र उन्नतिको बाटोमा अगाडि बढाउन हामी लागिरहेको छौँ। राज्यले भनेको कुरा, राज्यले आफ्नो टाउकोमा आएको कुरा जनतामा छुपाएर पर भन्नु पाइँदैन, अन्यथा बङ्गलादेशी अभिघात भोग्नुपर्छ।
विद्यालय शिक्षा विधेयकको प्रतिवेदन संसदीय समितिबाट पास भएर प्रतिनिधि सभामा पेश भइसकेको छ। यो अवस्थामा निजी विद्यालय सञ्चालक तथा प्राध्यापकहरूको आन्दोलन विधेयक संशोधन गर्न निर्णायक बन्ला